तलामा आइयो है, 45 तलामा। ओए, के हो यो? आम्मामा। ओइ, कहाँ छौँ हामी यो? के हो यो? के ब्याग हो त यस्तो? कस्तो लागिरह?
बवाल छ दोस्त, एकदम राम्रो रहेछ।
रमाइलो भयो नि।
योभन्दा माथि चाहिँ जान नपाइँदो रहेछ होइन।
जान पाउँछ, टिकट पर्छ होला, तर लाइफको पहिलोचोटि 45 तलामा चढेको अनुभव गरियो होइन।
हेलो एन्ड नमस्ते, I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु है। आज चाहिँ हामी गएकोले यो सिन्जुको टावरमा घुमाउनु लैजान लागेको थियो है। अनि हामी चाहिँ जानु लागिरहेको छौँ। अनि बिहानको क्लासहरूलाई चाहिँ लैसक्यो। अनि अब हाम्रो दिउँसो क्लासलाई चाहिँ 1 बजे गएको पुग्नु छ। अनि त्यसपछि सिधै हामीलाई सिन्जुको टावरमा लैजान्छ है। अनि म त अहिले रेडी हुँदैछु, अब लुगासुगा लाएर टक्क निक्लिनुपर्छ है त। ल अब एकछिनमा भेटौँला है त। हामी चाहिँ रेडी भएर निक्लिसक्यौँ। अब यस्तै हामीलाई ड्रेसअप चाहिँ केटा एउटा साथी छैन अगाडि। यता हेर नि त नि मेरो भ्लगमा, ओ हेर न, लास्ट आमै भन्दा पनि चर्को छ नै, फेरि लास्टै लजाउने मान्छे हो। सो है अब चाहिँ हामी जाँदैछौँ, अब एकैचोटि सिन्जुको टावरमा गएर भेटौँला है त। ल सिन्जुको आयो है, सिन्जुको उब्बर रहेछ ठाउँ। त्यो कति होला त? राम्रो राम्रो। ए बौसान दारे त दारे किरै, दारे त दारे किरै। ए हो? बल्ल शीतल ठाउँमा आयो है बुढो। बोल न चाइनिज। भन न। के भनेको थियो त्यो भन न बुढो, भन न एकचोटि भन न बुढो। पाइले शीतल ठाउँमा आयो है बल्ल। बाउसान अनि हो मित्यो नादाम।
कहाँ लान लाग्यो? हयो।
Hot, hot, say one, what, hot, hot.
Hot boy
Hot boy.
हस् हस् या चोआरे यासी। हस् boy.
Horse boy no.
घोडा गेडा यो भियतनामको घोडा गेडा हर्स हर्स बोय।
गेडा नै।
ओके।
इन्ट्रोडक्सन दिएर हान्नु पऱ्यो नि त बुढो।
म विकास तगर, घर मेरो काभ्रे, कोसीबारी, माझेभेदा गाविस, वार्ड नम्बर पहिलाको 9, अहिले 3। म चाहिँ अहिले सिन्जुकुमा छु, जापान।
ल ऱ्याप जाओस् न अब।
म घुम्न जाँदैछु अनि अब म बिस्तारै ऱ्याप हुँदै जान्छु। तपाईँहरू सुनेर बुझेर साथ दिनु होला।
साथ दिनु होला।
तामाङबाट मुनि गइन्छ, मिलाएर बुझ्नु होला। सुरु। एउटा हातमा चुरोट, अर्को हातमा आइरा। मलाई सेमजनिजी सेमनिजी छामेलरे थाइक कोरबरे बोल्लङै थाइल्यान्ड।
ऱ्याप हामीले जानुपर्छ नि त।
ऱ्यापै
कहाँ सकिन्छ र ऱ्याप? अघिको ऱ्याप कन्टिन्यू है। जाँदैछ। कति मिनट लाग्छ?
みんな帰りは階段ですよ。
45 तलामा जाँदैछु है।
2 बजेर 1 मिनट होइन।
今14、15、15。
15 तला।
नाना
30मा 45 तलामा आयो है, 45 तलामा। ओए, के हो यो? आम्मामा। ओइ, कहाँ छौँ हामी यो? के हो यो? कति तल हामी उहाँबाट आयो नि। ओइ बाउसान चालास है। यता पनि घुम्थ्यौँ न त। अब यता
पुरै घुम्ने हो नि, घुम्न त।
यताबाट हेरिदिउँ क्या अब एक लट।
होइन, कताबाट फुजीसान।
ओइ विकास, अब त ऱ्याप हान्ने हो क्या माथि बसेर?
हाम्रो सिन्जुको यहाँ रहेछ टावर।
ए सिन्जुको टावर उता।
सिन्जुको टावर यहाँ रहेछ।
यही हो।
अनि त्यही त हो नि घन्टा।
अनि त्यहीँबाट ल्याउँछ अरे यहाँ मासुलाई उहाँ बोलाएर यार त फकट्या छन् क्या यिनीहरू। यो जङ्गलभित्र चाहिँ जानुपर्छ क्यारे यार।
अस्ति चाहिँ जङ्गलतिर होइन र
गएकोबाट घुम्न आएको।
रहेछ ठाउँ चाहिँ।
त्यो चाहिँ टोकियो टावर।
公園だ。新宿。
先生。
新宿
新宿中央。
富士山。
富士山はね、今日は見えるわ。
त्यो
富士山は向こうだと思う。でもちょっと今日は曇りで見えない。
ठाउँ रह यसरी बस्ने चिल बस्ने ठाउँ रह। 45 तला। अलिकति यहाँबाट हेर्ने फुजीसान देख्छ अरे कता हो? खै फुजीसान? ओ रहेछु, देख्यौ?
त तर्छ।
के बिल्डिङ हो त नि यो त? हिमाल देखिँदो रहेछ यहाँबाट त। कहाँ हो?
त्यसमा त भ्याउँदैन होला, अलिक अलिक घाम छैन नि त। आँखाले
आँखाले त देख्नु पाएन त। सही हो यार। कस्तो लागिरह? कस्तो लागिरह?
बवाल छ दोस्त, एकदम राम्रो रहेछ।
रमाइलो भयो नि।
योभन्दा माथि चाहिँ जान नपाइँदो रहेछ होइन?
जान पाउँछ, टिकट पर्छ होला। तर लाइफको पहिलोचोटि 45 तलामा चढेको अनुभव गरियो होइन।
कान बन्द भएछ प्लेनमा चढेर।
अनि यहाँबाट 45 तलाबाट देखिने दृश्यहरू
कस्तो भयो त? म त धरामा चढेको थिएन नि।
45, मलाई 48 तला त चढाउने भनेर कुमारीले भनेको थियो होइन, 45 तला मात्रै भयो, यहाँ 3 तला घटी भयो।
घडी भयो। अब यहाँबाट देख्ने दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ।
कुमारीलाई जरा बट्टा हान्छु म।
अहिले आएर होइन
पर्छ है तर उँधो हेर्दाखेरि लास्टै डर लाग्ने रहेछ क्या। हेर्नु न, हेर्नु न। सो फाइनल्ली हामी चाहिँ घुमेर सकिएर अब यस हल्का रमाइलो भयो भनौँ, त्यस्तो साह्रो पनि थिएन होइन। सो म एक एकजनालाई सोध्छु है त। ल बन्धु कस्तो लाग्यो आजको भन, डाँटी भन त, यता हेरेर भन न।
बरु पैसा तिरेर फुजीसान लान्छु भनेको भए पैसा तिर्थेँ म। यो बरु सुत्त जा भनेको यस्तो आनन्द।
यिनको कुरा सक्छ है त। न डाँटी भन त कस्तो लाग्यो आज?
आज मलाई त्यति राम्रो पनि होइन नराम्रो होइन, तर आएको जस्तो फिल्म
फोटो खिच्न जाउँ।
जाउँ।
ऊ हाम्रो हेमु कस्तो भयो नडाटी भन?
बबाल ठिकै लाग्यो, त्यस्तै
बबाल भयो, ठिकै लाग्यो।
त्यसो खिच्नु न,
ल
पनि होइन त्यस्तो पनि होइन, तर ठिक छ, राम्रो छ।
खिच्न पाउँछ कि पाउँदैन होला। हेलो,
जे पनि त्यहाँ माथि बसेर यो पियानो सियानो आउनु छ भने चाहिँ बजाउनु पाइने रहेछ ढुक्क होइन,
फोटो खिच्न दिन्छ नि त्यसमा।
मजा
त्यो चाहिँ रमाइलो रहेछ है त।
अन्त
ओ यो त के हो र नि यो?
त्यही त भनेको फोटो।
ओ हामी कहाँ आइयो?
बाहिर हो क्या,
बाहिर।
ओ जता पाए तता छिर्नु पाइँदैन होला नि केटा।
अघि आएको बाटो त्यही त हो।
हामी छिरेको बिल्डिङ त्यही हो है। ए माथि बिल्डिङहरू त्यही हो है, डेन्जर डेन्जर। अरे अब हेर्छु नि भयो आएर त बन्द त यहाँ पहाडमा। के बाघ हो त यस्तो?
भएन,
के बाघ करायो करायो
अलिक आवाज आएको उताबाट।
हेर न कति मान्छे उभिएको यहाँ
नजिक रहेछ कि।
होइन होइन, यता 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 क्या।
अनि त्यहाँबाट छिर्छ यहाँ।
वा आयो आयो।
फेरि आयो त।
आयो आयो। जापानिज।
बिरालो बोल्यो है नि। ओइ मलाई हेरेको त यसले त है। ल
अहिले
के हो र यो? कस्तो फ्लेभर हो यार यो? मिठै छैन यार। 2200 कति लियो, मिठै छैन यस्ता भन्दा त बरु घरमा चिया बनाएको भए मिठो हुन्थ्यो। ल ल खाऊ, ट्राई गर न बन्धुले,
ओइ छोड्नु न काकीलाई।
ट्राई गर न बन्धुले। कस्तो मुखै बिगारे मान्छेले यार।
ठिक छ यार, एकदम।
ठिक छ हो?
यो त
अहिले हामीले नघोलेर हो क्या
दुध खाएको याद आयो यार।
हो? तिमीले भन ओइ, यही आइमै मान्छे फेरि भन न। लास्ट म अहिले त्यो मिठो अलिअलि आयो है। अहिले त म तल मात्र खाइएको के।
जान्न पर्यो नि त।
तलको खायो, माथिको नि खान सिक्यो।
ओइ जे पाए चाहिँ नबनाऊ या। माथिको भनेको यो माथिको है फेरि।
माथि माथिको त अनि।
ल हामी चाहिँ ओइ
ओइ ओइ ओइ ओइ ओइ काटो यार ल। त्यही त।
कहाँ हिँडेको त? सो हामी चाहिँ सिन्जुकुबाट घुमेर फर्किँदैछौँ। बाटोमा यसो यो खाइदिउँ भनेको, टेस्टी रहेछ नोटाट भन्नुपर्दाखेरि। अनि हाम्रो यो घर छेउकै पार्कतिर चाहिँ यसो फुटबल खेल्ने ग्राउन्ड पनि छ है। तर हामी पनि खेल्थ्यौँ होला, कामले खेल्न पाइन्न। फेरि के अरे भलिबल त खतरा खेल्छ नि केटाहरूले, भलिबल खेल्छन् दुईजना। म चाहिँ खेल्न आउन्न, फुटबल चाहिँ खेल्छु अलिअलि है त। चेस
बाहिर।
ल खाम्पाई खाम्पाई हान नि त बन्धु, तिनजनाले खाम्पाई हान नि त। ल खाम्पाई। पार्क पनि अहिले त एकदम खतरा भएछ है, हरियाली यस्तो फुल फुलेर बब्बाल भयो है बब्बाल। आएर चिल हुने ठाउँ हुँदै रह है अहिले चाहिँ, पिस भयो। सो म चाहिँ ठ्याक्कै रुम आइसकेँ अहिले चाहिँ। अनि कति बज्यो? 6:30 भइसकेछ है। अनि अब आजको भिडियोहरू कस्तो लाग्यो है, राम्रो लाग्यो भने लाइक सब्सक्राइब कमेन्ट हानिदिनु होला। अनि फेरि अब छिट्टै नयाँ नयाँ भिडियो ल्याउने कोसिस गर्छु है त। ल अब फेरि नेक्स्ट भिडियोमा भेटौँ है त। ल बाई बाई।